नमस्ते सबैजनालाई। म चाहिँ नयन विश्वकर्माका आमा लीला बराइली हो। आज चाहिँ मैले एउटा भिडियो, यो भिडियो चाहिँ किन बनाएको भनेदेखि चाहिँ मैले चाहिँ सोसियल मिडियामा हेर्दै जाँदाखेरि चाहिँ एउटा भिडियो देखेँ हो। त्यो भिडियो चाहिँ के हो भनेदेखि एकजना गणेश राई भन्ने रहेछ। गणेश राई भन्ने को हो म चिन्दिनँ पनि। अन्त उसले चाहिँ कस्तो खालको भिडियो बनाएको छ भनेदेखि चाहिँ कस्तो अब दुनियाँभरको बोल्नु भएको छ हो, कस्तो नराम्रो नराम्रोहरू भन्नुभएको छ। मलाई चित्त बुझेन। हेर्नुहोस्, म पनि एउटा आमा हो, अन्त मलाई चित्त बुझेन, त्यसले गर्दाखेरि मैले यो भिडियो बनाउनु मन लाग्यो आफै हो। अन्त त्यसले गर्दा मैले यो भिडियो बनाउँदैछु कि हेर्नुहोस्, मेरो नानी चाहिँ आजभन्दा 15 महिनादेखि अगाडिदेखिको बिमारी हो। अन्त अहिले अब 15 महिनादेखिको अहिलेसम्म नानी अक्सिजनमा बसेको छ। हेर्नुहोस्, सारा दुनियाँलाई याद छ कि सारा दुनियाँले देखेको छ। मेरो पेजमा गएर हेर्नुहोस्, मैले कतिवटा भिडियोहरू हाल्छु पनि नानीको। ऊ अक्सिजन 24 our अक्सिजनमा बस्छ, एकछिन अक्सिजन खोलेर बस्नु सक्दैन। राति सुत्दाखेरि पनि एकछिन अक्सिजन बन्द भइदियो भने मेरो नानीको सास जान्छ। हेर्नुहोस्, तर त्यस्तो नानीलाई चाहिँ अब आज 4 वर्ष अगाडिदेखिको चाहिँ अब डल्लै म यहाँ डिकेके भवनमा बस्दैछु। 4 वर्ष अगाडिदेखिको चाहिँ अब डल्लै सिएम सरले गरिदिनु हुँदैछ हेर्नुहोस् मेरो नानीको लागि। तर आज चाहिँ उसकोले चाहिँ अब उसको चाहिँ अब पर्मानेन्टली उसको यो अक्सिजन छुटिँदैछ हेर्नुहोस्। तर उसले नयाँ लाइफ पाउँदैछ, नयाँ जीवन पाउँदैछ भनेदेखि चाहिँ त्यो चाहिँ त्यसमा चाहिँ तपाईँले चाहिँ किन त्यस्तो भन्नुभयो कि किन यस्तो यस्तो बोलेर हालिदिनु हुँदैछ? मेरो सिएम सरले मेरो भगवान हुनुहुन्छ। हेर्नुहोस्, मेरो सिएम सरले चाहिँ मेरो नानीको लागि चाहिँ यस्तो ठुलो गरिदिनु हुँदैछ कि अब उसले चाहिँ अब नयाँ जीवन पाउँदैछ, उसले यो अक्सिजनदेखि छुटकारा पाउँदैछ, उसले चाहिँ अब उसको नयाँ लाइफ पाउँदैछ भनेदेखि चाहिँ मेरो सिएम सरलाई किन तपाईँले यस्तो भन्नुहुँदैछ? 50 लाख निकालेर चाहिँ अब यो हेर्नुहोस् त, उसको चाहिँ अब म चेन्नई जाँदैछु नानी लगेर, उसको लङ ट्रान्सप्लान्ट हुँदैछ, त्यसको चाहिँ 50 लाखको एमाउन्ट भनेको छ उस हस्पिटलबाट। तर सिएम सरले चाहिँ सबै गरिदिनु हुँदैछ, तर तपाईँले किन त्यस्तो बोलिदिनु हुँदैछ? म रुएँ होइन, सिएम सरलाई भेटेर मैले रुएँ। उहाँ त मेरो भगवान हुनुहुन्छ नि त, मेरो नानीले नयाँ जीवन पाउँदैछ भनेदेखि त मेरो नानीको लागि त भगवान भएर आउनु भयो नि त सिएम सर। याद छ तपाईँलाई उसले कति चाहिँ कष्ट झेलेर बसेको थियो उसले हो। उसो यत्रो नानीले चाहिँ अब 15 महिनादेखि चाहिँ ऊ अक्सिजनमा उसले कस्तो झेलेर बसेको थियो। तर डक्टरले अबदेखि उता उसको अब उयो छैन, लाइफ छैन भनेको थियो। तर अब उसले चाहिँ नयाँ लाइफ पाउँदैछ नि त, ऊ मान्छे बनिँदैछ। तर तपाईँले किन त्यस्तो भनेर हालिदिनु हुँदैछ? म रुँ कराउँ होइन, जेसुकै गरौँ, यो यस्तो यो जुन चिज हुँदैछ नि अब सिएम सरले अब यत्रो पूजा गरिदिनु हुँदैछ, यो देखोस्, दुनियाँले देखोस् होइन। केही पनि छैन मलाई, केही पनि छैन। मेरो भिडियो जाओस्, म रुएको कराएको भिडियो जाओस्, मलाई केही पनि छैन। तर तपाईँले किन त्यस्तो गरिदिनु हुँदैछ? तपाईँकोबाट गएको छैन हेर्नुहोस्, तपाईँले केही पनि दिनु परेको छैन मलाई। मेरो नानीलाई सिएम सरले पो बचाउनु हुँदैछ त हेर्नुहोस् त। तर तपाईँले किन त्यस्तो भनेर हालिदिनु हुँदैछ कि तपाईँले त्यस्तो नगरिदिनुहोस् मेरो सिएम सरलाई, मेरो भगवान्लाई। तपाईँले मेरो नानी बचाउँदैछ नि, उहाँ चाहिँ मेरो भगवान हुनुहुन्छ, बुझ्नुभयो? मलाई मेरो भगवान्लाई चाहिँ नि तपाईँले यस्तो भनिदिनुहुन्छ भनेदेखि चाहिँ नि हेर्नुहोस्, म एउटा आमा हो, म एउटा नारी हो, मैले बोलेको लागोस् कि हेर्नुहोस्, तपाईँको चाहिँ नि जिन्दगीमा कहिले सोचेको नपुगोस्। म सिधै भनिदिन्छु हेर्नुहोस्, मेरो नानीलाई तपाईँले मेरो नानीको ट्रिटमेन्ट हुँदैछ, मेरो नानीको यस्तो हुँदैछ भने तपाईँले यसरी बोलिदिनु हुँदैछ भने चाहिँ म सिधै भनिदिन्छु हेर्नुहोस्, तपाईँले यस्तो कहिले पनि नभनिदिनुहोस्। म यो नि डिकेके भवनमा बसेको 4 वर्ष भयो हेर्नुहोस्, यहाँनिर मेरो नानीलाई मात्रै पनि होइन, कति बिमारी आउँछ मैले देखेको छु हो, कति सबै यहाँ डिके भवनमा आउने बिमारीको लागि चाहिँ नि सिएम सरले सबै गरिदिनु हुँदैछ। तर तपाईँले किन त्यस्तो भनिदिनुहुन्छ हेर्नुहोस्। म रुएको, मलाई केही पनि प्राइभेसी छैन हेर्नुहोस्। मेरो नानी बाँच्दैछ, मेरो नानीले जिन्दगी पाउँदैछ, तर मलाई प्राइभेसी छैन। मेरो नानीको ट्रिटमेन्ट भएको, मेरो नानी नयाँ जीवन पाउँदैछ, सारा दुनियाँले देखोस्, मलाई केही पनि छैन। तर हेर्नुहोस्, तपाईँले कहिले पनि त्यस्तो नभनिदिनुहोस्, मेरो भगवान हो सिएम सर, बुझ्नुभयो? हेर्नुहोस् त, मेरो नानीले नयाँ लाइफ, तपाईँको पनि नानीहरू छ होला त होइन, तपाईँको पनि त यस्तो बिमारी, उसको हाम्रो जग्गामा बसेर सोच्नुहोस् न, कति चाहिँ दुःख झेलेर बसेको थियो यो नानीले, कस्तो दुःख उसले कति दुखाइ झेलेर बसेको थियो। तर अब त उसले त छुटकारा पाउँदैछ नि त, त्यस्तो त भनिदिनुहोस् तपाईँले। हेर्नुहोस्, म एउटा आमा हो।
मलाई मन दुख्यो, सिएम सरलाई तपाईँले त्यस्तो भन्नुभयो होइन, तपाईँले त्यस्तो नभनिदिनुहोस्। अनि म लास्टमा के भन्नु चाहन्छु भनेदेखि चाहिँ हेर्नुहोस्, म एउटा आमा हो, म दुई हात जोडेर बिन्ती गर्छु, रिक्वेस्ट गर्छु कि अबदेखि उता चाहिँ तपाईँले चाहिँ यस्तो भिडियो चाहिँ नहालिदिनुहोस्। हेर्नुहोस्, मेरो नानीले चाहिँ अब हामी जाँदैछौँ, मेरो चेन्नई लगेर जाँदैछु, मेरो नानीलाई ट्रिटमेन्ट गर्नुको लागि, लङ ट्रान्सप्लान्ट गर्नुको लागि जाँदैछु। अबदेखि उता चाहिँ प्लिज बिन्ती गर्छु कि तपाईँले यस्तो भिडियोहरू चाहिँ नहालिदिनुहोस्।